स्थायी कमिटीका सदस्य, बागमती प्रदेशका इन्चार्ज, आज धान रोप्ने मेसिन। हामीले केन्द्रीय सल्लाहकार परिषदका सदस्य तथा अखिल नेपाल किसान महासंघका बागमती प्रदेशका संयोजक कमरेड।
पर्ने अवस्था रहेको छ। यो अत्यन्तै दुःखद कुरा हो। यस स्थितिको हामी अन्त्य गर्न सक्छौँ। यो स्थिति वास्तवमा हाम्रो लापरवाही, असावधानी, प्रयासहरूको कमी जस्ता कुराहरूबाट सिर्जना भयो र यी कुराहरूलाई सच्याउने बित्तिकै हामी कृषिलाई उत्पादकत्व वृद्धि गर्ने बाटोबाट, उत्पादन वृद्धि गर्ने बाटोबाट र जमिनलाई खेर जान नदिने माध्यमबाट कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, मसिनीकरण गर्ने र उन्नत जातको बिउ लगायतका अरू विधिहरू अनेक प्रयोग गरेर हामी उत्पादकत्व वृद्धि गर्न सक्छौँ र उत्पादन पनि अहिलेभन्दा गुणात्मक ढङ्गले नै उत्पादन वृद्धि गर्न सक्छौँ, मात्रात्मक होइन, मात्रात्मक मात्रै होइन। हामीले उत्पादन गरेको उत्पादित वस्तुको गुण पनि राम्रो गुणको खाद्य वस्तु, खाद्य पदार्थ हामी उत्पादन गर्न सक्छौँ भने हामीले धेरै ठुलो मात्रामा वृद्धि पनि गर्न सक्छौँ उत्पादनको क्षेत्रमा। त्यसमा पनि आज हामी यहाँ किन भेला भइरहेका छौँ भने नेपाल कृषि प्रधान देश हो र नेपालको मुख्य खाद्यान्न बाली भनेको धान हो। धानका लागि नेपालको जमिन उत्तम छ, किनभने हामीसँग समथर तराई र औलका फाँटहरू छ। त्यसै गरेर यहाँको हावापानी उत्तम छ धानको खेतीका लागि। ठुला ठुला फाँटहरू छन् ती बन्द, ठुला ठुला फाँटहरू मरुभूमिका प्लटहरू छन् अस्ट्रेलियामा, अरू थुप्रै ठाउँहरूमा पनि, तर ती उच्च भूभाग अथवा मरुभूमिजन्य भूभागहरू छन्, सुक्खा भूभागहरू छन्। हाम्रो प्रकृति धानका लागि अत्यन्तै उपयुक्त प्रकृति छ। हाम्रो देशको सिरानमा हिमाल छ, हिमतालहरू छन्, चट्टानहरू छन्, जसले पानी थामेर राख्दछ र बिस्तारै बिस्तारै सिंचित गरेर छोड्दछ। यसरी हाम्रा नदी नालाहरू, झरनाहरू, छाँगा छहरा, ताल तलैया अनेक बनेका छन् र त्यसले हाम्रो देशलाई रसिलो, मलिलो, उर्वर बनाएको छ। मौसमको हिसाबले, तापक्रमको हिसाबले हामी कहाँ मनसुन हुन्छ, हामी कहाँ वर्षा हुन्छ र पर्याप्त वर्षा हुन्छ, जसले गर्दा वर्षायाम भन्छौँ हामी। केही समय केही महिना वर्षायाम नै हुन्छ र त्यसभन्दा अघि पनि केही केही बिउ राख्ने बेलामा पानी पर्छ र धान पसाउने बेलामा पानी पर्छ। यसरी अन्नबालीहरूलाई सुरु गर्ने बेलामा, बढ्ने बेलामा र फल्ने बेलामा तिनटै समयमा पानी पर्छ र पानी नपर्ने ठाउँमा हामीसँग यति पर्याप्त पानी छ जसलाई हामी विभिन्न विधिले मुख्य रूपमा त कुला, नहर आदिबाट प्रयोग गर्न सक्छौँ। अब त साना नहर मात्रै होइन, हामीले डाइभर्सनबाट पथान्तर गरेर एकतिर गइरहेको नदीलाई अर्कोतिर हामी पथान्तर गरेर त्यसको बाटो बदलेर नै सिँचाइको प्रबन्ध गर्न सक्छौँ। त्यो नहरको प्रबन्ध पनि टनेलहरू, सुरुङहरूको बाटोबाट लान सक्छौँ। यही कुरा हामीले बेरी बबई डाइभर्सनबाट पुरा गर्नै लागिसकेका छौँ। अरू विभिन्न आयोजनाहरूमा पनि हामी गर्दैछौँ। अर्थात् हाम्रो देश धान उत्पादनका लागि प्रकृतिले सबै ठाउँलाई धान उत्पादनका लागि त्यस्तो अनुकूल बनाएको हुँदैन र धान आलु जस्तो पनि होइन, तराईमा पनि फल्ने, हिमाली भेगमा पनि फल्ने। आलु चाहिँ यस्तो चिज हो जेसँग पकाउँदा पनि जेसँग पनि मिल्छ, फलाउँदा पनि जुनसुकै हावापानीमा पनि फल्छ। तर धान त्यस्तो होइन, त्यो चिसो ठाउँहरूमा फल्दैन अथवा त्यो खास उचाइभन्दा माथिको भूभागमा फल्न सक्दैन। अर्को त्यसका लागि सिन्चित हुने जमिन र समथर जमिन चाहिन्छ। त्यसर्थ धान बाली हाम्रा लागि अत्यन्तै उपयुक्त छ। यसलाई हामीले वृद्धि अझै केही गुणा वृद्धि गर्न सक्छौँ, डबलभन्दा बढी गर्न सक्छौँ धान उत्पादन वृद्धिलाई। यसका निम्ति मैले सुरुमै भने उत्पादन र उत्पादकत्व वृद्धि यो गर्न जरुरी छ। यसका निम्ति सहकारीका माध्यमहरू र अरू माध्यमहरूबाट अब हामीले खण्डीकरणतर्फ होइन, चाख्लाबन्दी र ठुलो मात्रामा कुनै पनि चिजको उत्पादन गर्नेतिर लाग्नुपर्नेछ। त्यसो गऱ्यौँ भने हामी आत्मनिर्भर पनि हुन सक्छौँ र ठुलो मात्रामा उत्पादन गर्दा हामीले निर्यात पनि गर्न सक्छौँ। यसै कुरालाई प्राथमिकता दिएर किसान महासङ्घले यस रोपाईं दिवसलाई भव्यताका साथ मनाएको छ। यी कुराहरूलाई किसान महासङ्घले अगाडि बढाएको छ र यसरी बढाएको पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यो सजगता, यो सचेतनताका लागि म धन्यवाद भन्न चाहन्छु किसान महासङ्घलाई। र किसान महासङ्घले यस्ता कार्यक्रमहरू मार्फत, यस्ता अभियानहरू मार्फत कृषिको महत्त्व, खानेकुराको महत्त्व, खाद्य बालीको महत्त्व र खाद्यान्न सम्प्रभुताको कुरा, खाद्य सुरक्षाको कुरा र खाद्य सुरक्षाको दायराभित्र विश्वको सम्पूर्ण मानव जाति र जीवहरू व्यवस्थित हुनुपर्दछ। त्यसमा पनि मानव जाति त पहिलो प्राथमिकता हो जो व्यवस्थित हुनै पर्दछ। त्योसम्म खाद्य सुरक्षाको, खाद्य सम्प्रभुताको विस्तार केही दिन भए पनि ढिलो भइसकेको छ, लामै दिन भए पनि। त्यस कारण अब धेरै लामो बोल्ने भन्दा पनि रोपाइँतिर जानु नै ठिक हुन्छ जस्तो मलाई लाग्छ। म सबै साथीहरूलाई रोपाइँतिर अग्रसर हुन आग्रह गर्दछु। यस कार्यक्रमको आयोजनाका लागि किसान महासङ्घलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
यो उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आदरणीय श्रद्धेय अध्यक्ष कमरेड पार्टीका लाई म यो बिउ, धानको बिउ ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र यस पछाडि।
धानको बिउ हामीले ग्रहण गरिसके पछाडि हामी सोझै खेतमा गएर धान रोप्ने कार्यक्रममा हामी सहभागी हुनेछौँ र सम्पूर्ण नेता कमरेडहरूलाई धान रोपाईं कार्यक्रममा सहभागी भइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अलि ज्याला पनि बढी आउँछ होला एक नम्बरको त।
यसै गरी यो कार्यक्रमलाई यहाँ माला व्यवस्थापन गर्ने सूर्य विनायक एकीकृत कृषक समूह, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मालाको लागि हाम्रो किसान महासङ्घका नेता विश्वलाल श्रेष्ठ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछु। दहीको लागि भिडिसी सुदर्शन घिमिरेजी, महेश कोइरालाजी र राजधानी डेरी, यहाँले हामीले आज यसका लागि तपाईँहरूलाई आभार सहित धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमका अध्यक्ष अखिल नेपाल किसान महासङ्घका अध्यक्ष कमरेडको निर्देशन अनुसार यो कार्यक्रम यही समापन।
ए हो, ल देख्नु भयो, यहाँ नरोप्नु रे कन्या, मेसिन आउँछ कि यहाँ? अरे शिव, धान कसरी भयो? यहाँ बिगार्दै नि त, यहाँ रोपेर बिगारेर यता नाटेको थियो होइन?
ठ्याक्कै ल्याएर उ गर्ने पालो गराएर आइदियो हुन्थ्यो क्या पहिले।
हो।
सबै आइदियो।
जम्मै भर्नु।
यता आउने अरे, यता जाने, तपाईँ जानु न, म दिइहालेँ।
कार्यक्रम।